धेरै धेरै राम्रो काम गरेको, अझै 50वटा बालेन हुनुपर्छ हाम्रो देशमा।
मेरो भत्क्यो, म यति बनाउला, यिनीहरूलाई राम्रो होस्, सबैलाई यसरी रुवाओस्।
अहिले एकचोटि यसो गरिन्छ, लेबर लगाइदिनुहोस्।
होइन, अहिले नगर्नु, घरमा कोही पनि छैन,
त्यो उकालो गर्दै आएको
झ्याल छ यहाँ,
झ्याल छ नि,
त्यो फुटपाथ त घर नै
यो फुटाल्यो भने त घर नै छुन्छ नि, झ्याल छ के, त्यही भएर यो पहिलेदेखि यतिकै थियो,
अनि झ्यालबाट यसरी लगाइदिनु न, झ्यालको लगाइदिए भइहाल्यो नि।
झ्याल भए झन् उज्यालो लागेको छ यहाँलाई
पहिल्यैदेखि यो पेटी यहाँसम्म मात्रै हो के। हाम्रो पहिला जग्गा उहाँसम्म थियो, हाम्रो जग्गा उहाँसम्म थियो, हामीले यति नगरपालिकालाई छोडेको। अहिले मेरो यो घरको यो भित्तावाला त्यो उवाला घर पनि होइन,
हेर्नु न यहाँ त्यो धेरै त होइन, अब यही त हो लेभल,
ए हो, त्यसको लेभलमा ए थोरै कोत्री नै भयो त्यसो भए।
उही लेभल हो, धेरै पर्दैन। कोत्रिने भयो, अब यसलाई अलिकति अप्ठ्यारै छ, यति नै हो, यही
हजुर हजुर, एक नासको फुटपाथको निर्माणमा लागिरहनु भएको छ यहाँ।
लागिरहेको छु।
हाम्रो पहिला उहाँसम्म जग्गा थियो होइन,
हजुर अब यो डिस्कस मैले गर्दिनँ हजुर, हजुरको त सबैले छोड्या हो, हामीले पनि छोड्या उता।
हामीले पनि 2 आना छोडेको हो। अहिले यो घरको सेपको लागि हामीले यो जोडेर राखेको।
ए
यही वाल हो, यो त यही भइहाल्यो, सेपै भयो नि।
यो यस्तो भित्ता त्यो पिलरवाला पनि होइन, माटोको जोडाइको घर छ। यो सपोर्ट हुन्छ भनेर त्यतिखेर छोड्दाखेरि यतिसम्म छोड्नु भनेर हामीले यहाँबाट पर्खाल लगाएको। अहिले आएर तपाईँले फेरि यहाँबाट फोड्नुहोस् भन्दा हाम्रो घर त सेफ मिचेकै छैन, मिचेकै छैन।
थोरै मिचिएछ, मिचिएछ, मैले हामीले देखिसक्यौँ, हामीले नापेरै हेरिसकेको हो।
होइन, यो ल्याएर अहिले मात्रै यो हिजो अस्ति त आजै यो हिजो सिमेन्टी गरेको, यो आजै टाँसेको, यो कसरी उ गर्ने ल भन्नु?
ए
ल छ, ल त्यो खै भयो डोजर हेर त, अलिकति थोरै मैले चोट लाएर गइदिन्छु।
थोरै
होइन, चोट लाउने ठाउँ म त चोट लाउनै दिन्न, त्यस्तो नगर्नुहोस् न।
ए हजुर, भनेको पहिले मापदण्ड अनुसार
जति उ गरेर हामीले छोडेर राखेछौँ, पहिल्यैको मापदण्ड अनुसार हामीले त्यत्रो जग्गा छोडेको, यहाँसम्म भनेर यहाँबाट पर्खाल लाउनु भयो, यहाँबाट पर्खाल लाएर यो घरलाई सपोर्ट पनि हो।
तपाईँ यसमा 4 इन्ची वाल आउँदाखेरि यता पछाडिको सेपै भइहाल्छ नि झ्यालबाट उता। यो 9 इन्ची छ,
यो पर्खाल लाएर घरलाई मैले सपोर्ट गरेको, अहिले आएर यो घर तोड्नु, यो पर्खाल पनि तोड्नु भन्न त त्यो त मिलेन नि। त्यो मिल्यो ल भन्नुहोस् त, तपाईँहरूले नै भन्नुहोस्।
यो त अब त्यो नापमै यही छ। नापमा तपाईँ यहाँ अब कति 4-5 इन्ची रहेछ।
त्यसो त हाम्रो 2 आना जग्गाको पनि त त्यहाँसम्म थियो हाम्रो बाटो, हामीले त्यति छोड्दाखेरि पनि नि, हामीले त्यति छोड्यौँ नि, हामीले त्यति छोड्दा हामीलाई पनि त उ गर्नुहुन्थ्यो
त्यो त सबै हो तपाईँहरूकै छ नि बाटो भनेको जग्गाहरू। पहिला गल्ली बाटाहरू नि यहीँका जग्गा धनीहरूले छोडेर बाटो भएको थियो त हामीले स्वीकारेका छौँ।
त्यो हो। अनि भएपछि यहाँसम्म भनेर उहाँहरूले चिन्ह लाएर यहीँ पर्खाल लगाइदिनु भएको, नगरपालिकाले पनि पर्खाल लगाइदिएको यो 20 वर्ष अगाडि होइन नि।
पहिला तपाईँहरू परैसम्म थियो हो, 20 वर्ष थियो अगाडि होला। यो बाटो विस्तार हुँदा त्यही
यो बाटो विस्तार हुँदाखेरि यो उहाँहरूले नै लगाइदिएको पर्खाल हो।
20 भयो, 15-20 वर्ष अगाडि हो।
यो मेरो घर त पुरानो घर छ,
जे होस् तपाईँको घर सेफ रहेछ नि त म्याडम, होइन? यो पर्खाल मात्रै पछाडि लगाएको वाल मात्रै
कसरी सेफ छ ल खै?
यो गेटमै भइहाल्यो तपाईँको।
जाँदैछ।
यो यता यही पर्खालको भन्दा यतापट्टिको भाग चाहिँ यो यति जाने हो।
ए टाँस्ने मात्रै हो सर?
यो मात्रै, यो पर्खाल मात्रै,
ए
यति पर्खाल उहाँले छोड्दा टर्निङ पुग्ने भयो।
एउटा उसलाई इन्जिनियरलाई देखाउनुहोस् यो कसरी गर्न मिल्छ भनेर। उसले हेर यहाँबाट यसरी जग हाल्नुहोस् भनेर तलबाट खनेर मिलाइदिन्छ उसले।
माथि ए माथि पऱ्यो, ए यसलाई मात्रै।
माथिलाई परेन।
यहाँ हिँड्नलाई यहाँ एउटा व्हिलचेयर हिँड्ने गर्नु पर्यो।
सुन्नु सुन्नु, यसलाई मात्रै यो ठक्क सार्न मिल्छ यतापट्टि, त्यति गराइदिनुहोस्।
हजुर, ए हस् हस् सर,
कति दिनभित्रमा
इन्जिनियर बोलाएर अनि सोध्नु
गराइदिइहाल्नुहोस् है, है त, गराइदिइहाल्नुहोस् है।
प्रोसेस चाल्छौँ।
सर। हुन्छ हुन्छ सर, हामी
यो त है त ऊ अब त्यही डोजर ल्याउँछ। अब हेर्नुहोस् त्यो अवस्था नआओस् है, है त।
होइन हुन्छ, हामीले यो त हामीले बनाएको होइन, 32 सालमा बनाएको घर हो यो होइन। अब त्यो हो भने हामी पनि गराउनु।
घर पनि तपाईँहरूकै हो?
हजुर, म हो घर हुन्छ हुन्छ, हामीसँगै गराइदिनु।
त्यो र यो सँगै गराइदिने, त्यो सँगै गराइदिन्छु म। त्यहाँ त व्हिलचेयर हिँड्छ होइन, भयो नि, थोरै हो, यति हो त्यहाँको कुरा,
ए
ए
यहाँको धेरै छ।
पिल्लर साह्रै
पिलर सार्नु पऱ्यो,
पिलर होइन कि यो चाहिँ पहिले 32 सालमा बनाएको घर हो होइन, हामीले बनाएको होइन, अर्काको किनेको हामीले।
ए
अब यसलाई चाहिँ बनाउनु पर्छ भने फाल्नु पर्यो, त्यही बनाउँछ है, बनाउँछ।
पऱ्यो माथि पऱ्यो, तलबाट
घरबेटी पनि आफ्नै अफिस हो तपाईँकै?
हजुर, हो, आफ्नै अफिस हो।
ए हो,
हजुर हुन्छ सर, हस्, thank you.
ल है।
हुन्छ, हस्, हामी यो
त्यस्तो पाएन, त्यसो कसले निकाल्छ, कसले यस्तो राख्नै हुँदैन। यो त फुटपाथ नराम्रो देखिहाल्छ नि।
हो है।
कसको होला?
ल।
त्यो हेर्नु, डोजर हेर्नु, यसलाई निकाल्ने, के भयो भन्नु न, यो निकाल्नु पऱ्यो,
निकाल्ने
यो पनि निकाल्नु पऱ्यो। अब यो भत्काउनु पऱ्यो, यो चाहिँ पछि गराउनुहोस् होइन। अहिले हामीलाई यो चाहिँ यो त्यहाँसम्म बाटो बनाउनु अलिकति गाह्रो भयो, यहाँसम्म लिएर आउँ। यसलाई चाहिँ कसरी हुन्छ अब भित्र सार्नु पऱ्यो। हजुर
भनेको यहाँसम्म आएको फुटपाथ अगाडि बढ्नु पर्यो भन्ने यहाँ बन्दैछ नि।
पऱ्यो त्यो अगाडि बढ्नु पऱ्यो।
ए
अब हामीले त कोट्याइदिन्छौँ। अब कता हजुर भनेर नि बाटो मिच्नु भएको छ, बाटो मिच्नु भएको छ
बाटो बढाएको अहिले मिचेर कहाँ हो, पहिलेदेखि छ यो।
होइन नि, बाटो त हेर्नु न अब यो अन्त सबै यस्तो छ।
मिचेको होइन, पहिलेदेखि यस्तै थियो।
ए
यसलाई तान्देऊ है।
तपाईँले बढाएको मात्रै अहिले
अँ ठिक छ।
सत्य कुरा हो नि।
बाटो घरभित्र आयो होइन, घर बाटोतिर
त्यही हो। ए बाउ, म यहाँको होइन, मलाई गरेर के फाइदा छैन।
समग्र हजुर पनि नागरिक हो भन्न पाइयो जस्तो कोही भने
मैले त खालि देखेको कुरा भनिदिए मात्रै हो।
सही हो।
किन हामी बसेको 10 वर्ष भइसक्यो यहाँ।
घर बाटोतिर आएको होइन, बाटो चाहिँ घरतिर आयो होइन।
बाटो वा यति कुरा बुझ्नु पऱ्यो ल है। मैले विरोध गरेको होइन कि यस्तो हो भनेर भनिदिएको मात्रै मैले।
ए सही हो, सही हो। पुरानो त्यति बेलाको मापदण्ड, त्यति बेलाको नियमअनुसार जनताले बनाएको घर हो होइन।
नियम थियो किनभने पक्का यो पास छ।
पिलरै
बाहिर मात्रै होइन, यो पछि यो पनि
यो पनि जान्छ, यो पनि पछि मैले भनिसकेको छु, 15 दिनभित्र आएर भर्काउँछु
ए
कसलाई भनिसक्नुभयो?
भने होइन। अब तपाईँहरूले सूचना गरिदिनु
त्यही त,
ल, त्यो त
केही थाहा नै छैन। अब तपाईँ भनिसकेको छ भन्नुहुन्छ यार।
गरिदिनु न, तैपनि यस्तो कन्ट्याक्ट छ यताउता
तपाईँहरूको के होला लेखे के
त्यही त, थाहा नै छैन, भनिसकेको छ
हाम्रो बाटोमा परेलाई त
हामी त फोटो खिचेर पठाइदिन्छु उता अमेरिका होइन।
भन्नु।
आफै दिनु न, यो भत्काउन आउँदैछ भनिदिनु। हजुरले यो भत्काउन आएको के गर्ने भनेर सोध्छु न।
ओके।
कति गाडीमा बसेको भने हेर्नु। मैले 15 दिन दिएछु, 15 दिनसम्म यो वाल सार्नु पर्यो।
ए, यही वाल पनि सार्नुपर्ने हो।
हजुर हेर्नु न,
कति फिट जति भन्ने मार्किङ गर्नु भएको छ? यहाँ मार्किङ भइसकेको छ कि छैन?
यो छ त, यो देखाइरहेछ त
ए घर पनि जाँदो रहेछ सर। यहाँसम्म घरै जाने भयो।
कति जान्छ। अब त्यो इन्जिनियर प्राविधिक कुरा हो।
हजुर हजुर।
हामीले चाहिँ अहिले यहाँ देखेको बाटोमा हिँड्दाखेरि देखेको कुराहरू गर्दै गएको छौँ।
जान चाहिँ घर पनि जान्छ।
जान्छ,
दर्शकवृन्द, यो बाटोको जग्गा मिचेर बनाइएको भन्दै बाटोको जग्गा मिचेर बनाइएको यो भत्काइएको
सार्नु पर्यो, सार्नु पर्यो। त्यो बाटो अतिक्रमण गरेर बस्न पाइएन। अब हुन्थ्यो है।
नगरपालिका लागिरहेको छ।
उता पनि हो, कबाडीले सकिन्छ क्या, केही गर्दैन। अब
अब त्यहाँ चाहिँ भएन, यो चाहिँ उखालिदियो भन्नुहोस् है, फेरि यहाँ मान्छे लिएर कहाँबाट
होइन, अरू भन्दा नि बाइकमा
होइन, हामीले भोलि बिहानै कार के अरे तानिदिउँला, भएन भने
होइन राति गायब हुन्छ यो कहाँ भोलि यसो
होइन, बाइकलाई गाह्रो हुन्छ नि त।
तान्देऊ त, यसरी तान्देऊ। पख एकछिन सुन न, त्यो पल्लोबाट कुट्याइदिनु पर्ने भयो कि त्यसलाई पल्लो छ नि, त्यसलाई कुट्याइदिएपछि अनि घरले लानु हुन्छ क्या भित्र।
मार्क लगाएर जानुहोस् है, तपाईँको मार्क लगाएर जानुहोस् कि कति हो।
गुड
म भरलाई भनिदिन्छु, फोटो खिचेर पठाइदिन्छु।
होइन आउँछ। यो लेभल यसरी जान्छ, यसरी जान्छ,
यति मात्र हो।
एक्ज्याक्ट दिनुहोस् कि, अनि म उसलाई फोटो खिचेर पठाइदिन्छु कि।
यही लेभल हो क्या यो हो होइन। तर यो सिधा यसरी जाँदैन क्या, अब यसरी जान्छ।
कति जान्छ? ओके, म भनिदिन्छु, उता भनिदिन्छु म।
हाम्रो घरको यो पेटी उसलाई चित्त बुझेन, उसले यो पेटी हो कि होइन भन्नुहोस् न? त्यो किन भत्काएको, त्यो किन भत्काएको?
त्यो उहाँहरूले बनाइदिन्छु भन्नुभएको छ
यो अत्याचार कुरा होइन। बनाइदिनु त कहिले बनाइदिनुहुन्छ त्यो? त्यसरी बनाइदिनुहुन्छ?
महानगरपालिकाले, यो बनाउने बेला त्यो पनि बनाउँछु भन्नु।
अहिले भर्खर यो बिहान लगाएको कि बिहान यो नगर है, यो बाटोको लेभल मिलाउनु पर्छ, यो रोक्न पर्छ भनेर के रोक्न सक्ने, रोक्यो भने हुन्थ्यो नि त नगरपालिकालाई, किन नरोकेको त? बिहान भर्खर बनाएर म 1 बजे भात खानु गएको, यो आलै सिमन्ती छ ल हेर्नुहोस्, गरेर गएको मान्छे अहिले आएर यसरी घरै हुनेसम्म भत्काइदिने हो त हाम्रो?
हो,
के हामीले चोरेर ल्याएको सम्पत्ति हो यो?
होइन,
त्यस्तो गर्नुहुन्छ? बुढाबुढी मान्छेको घरमा यस्तो गरेर ल भन्नु, तपाईँहरूलाई नै चित्त बुझ्ने काम हो कि होइन? तपाईँहरूलाई चित्त बुझ्ने कुरा हो कि होइन? ल भन्नुहोस्, ऊ त्यो ल यो तपाईँहरूलाई चित्त बुझेको छ कि छैन? ल भन्नुहोस्, म मात्रै कराएको हो कि तपाईँहरू पनि भन्नुहोस्। ल हेर्नुहोस् है पत्रकार भाइहरू, तपाईँहरू राम्रोसँग सुन्नुहोस्, हेर्नु पनि हेर्नुहोस्। त्यही हो, हामी त्यसो कराएको होइन, तपाईँहरूले खिचेर जानुहोस्, खिचेर जानुहोस्, हेर्नुहोस्, देखाउनुहोस्, तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन?
महानगरपालिकाबाट पहिला तपाईँले जानकारी थियो कि थिएन यसरी?
थिएन, थिएन, छैन, जानकारी केही थिएन। बिहान म यहाँ यो भाइ छ, 1 बजीसम्म यहाँ छु म, 1 बजे। हेर्नुहोस् मैले के गर्ने त्यो भाइहरूलाई, बाबु म तिमीलाई चिया खानिदिन्छु, त्यहाँ अहिले होटेलमा फुटी खानिदिन्छु भनेर यहाँ राम्रोसँग सिमेन्टी लगाइदेऊ है भनेर गएको म। हेर्नुहोस् अहिले आएर यस्तो ल यस्तो गरिदिनु हो त? हामीलाई जानकारी भए हामी यो गर्नै लाउँदैन थियौँ, केही पनि गर्न लाउँदैन थियौँ। त्यो भएर उहाँहरूलाई चित्त बुझेन, यो मात्रै कोपरेर गयो भने घर किन कोपर्या त? हो कि भन्नु न। ल ल हजुरहरूलाई चित्त बुझाएको छैन यो कुरा, तपाईँहरूले विचार गरेर तपाईँहरूले नै राख्नुहोस् के गरेर
फुटपाथ बढाउनु पर्यो भन्छ नि त उहाँहरूले, फुटपाथ बढाउनु पर्यो, मान्छे हिँड्ने भएन भन्नु भएको थियो।
हजुर। अब फुटपाथ बढाउनु पर्यो भने फुटपाथ त अब नियम अनुसारको फुटपाथ त राखेकै छ नि हामीले। यो अहिलेदेखिको हो त, यो यति राखेको कति वर्ष भइसक्यो यो राखेको, अहिले मात्रै होइन नि त। के एउटा छ कि मेरो यति अल्को छ, मैले हाइट अलिक घरमा अल्को बनाएको भएर अल्को छ, त्यति हो, अरू गल्ती केही छैन हाम्रो।
तर महानगरपालिकाले भनेको भए त तपाईँ होच्याउन नि तयार हुनुहुन्थ्यो होला नि त, होइन?
होइन, महानगरपालिकाले हामीलाई सूचना दिएको भए हामी होच्याइदिन्थ्यौँ, पसलवालालाई हामी यहाँ ऊ राखिदिन्थ्यौँ, के फलामको चाहिँ भर्याङ बनाएर राखिदिन्थ्यौँ हामी।
हजुर।
हेर्नुहोस् त्यो गरिदिनु भयो। अहिले त्यो पेटीधरि बदलो न, त्यो पेटी त मेरो निजी पेटी हो नि त, यो त ल सरकारी भयो छोडिदिउँ भने, त्यो पेटी त निजी त्यसो गरिदिनु हुँदैन थियो नि।
हो।
ल
अब के गर्नुहुन्छ त आमा? अब क्षति त भइसक्यो, तपाईँको घरै क्षति भएको छ थोरै। अब महानगरपालिकाले तपाईँलाई सूचना पनि दिएन, अब के गर्नुहुन्छ त?
दिएको छैन। ल आज सूचना दिएको भए आज बिहान म 1 बजीसम्म बस्थेँ होला।
केही कानुनी हिसाबमा जानुहुन्छ कि?
अब के गर्ने, मैले कसलाई समाउनु जाने? अब सबै यिनीहरू राजाहरू छन्, अब हामी उनीहरू पर्दाको के कसले गर्न सक्छ र हजुर? हामीले गर्नु सक्दैन।
अब वडामा जानु आमा, वडामा एकचोटि।
वडामा गएर के गर्ने? नगरपालिकालाई भन्न जा भन्छ, नगरपालिकाले उहाँ जा भन्छ, उहाँ जा भन्छ। हेर्नुहोस् ठाउँ।
बस बस त्यो होइन, यसले बढी गरेको छ कि यहीँबाट गर्दै आएको है। स्लोप बनाइदिएर यहाँबाट हान्न यो कतै।
अपाङ्गहरू हिँड्न पऱ्यो, वयोवृद्ध हिँड्न पऱ्यो, साँगुरो पेटी छ।
अर्कोको घरको जगसम्म भत्काइदिनु हुन्छ त? त्यस्तो गर्न हुँदैन नि त। कि सूचना दिनुपर्छ मान्छेलाई, सूचना नदिइकन चाहिँ बालेन सर भन्दैमा अर्काको चाहिँ तोडफोड गर्नुहुन्छ त? के यो बलकै नराखिकन, बलक नराखिकन मैले बलक नराख्नु है, यो भत्काउनु पर्छ भने अब हुने। अब आज बिहान चाहिँ ब्लक राखेर सबै गर्यो है, अब अहिले आएर जम्मै हो घरको जगसम्मै भत्काइदिएको छ। ल हेर्नुहोस् त,
यो आजै मात्रै राखेको
यो होइन, ऊ त्यो मेरो घर, ऊ त्यो सुरमा, ऊ यो ठुलो घरमा अहिले बिहान भर्खर म बसेर नगर भने पनि हुन्थ्यो नि होइन? त्यसो अन्याय गरिदिनु हुँदैन नि मान्छेको। कस्तो बेमान गरेको यस्तो त। यो बालेन बालेन भन्छ नि, बालेन नि के बालेन, यस्तो बालेन मान्छेको तोडफोड हान छान मान गर्ने यस्तो नि बालेन हुन्छ? यस्तो रिस उठाएको मान्छेले नियमपूर्वक काम गर्नुपर्छ नि।
के भएको छ गएर खिचिदिनु नि त।
हाम्रो त्यहाँ हेर्नु नि, खिच्दी हिँड्नुहोस् त, त्यहाँ हेर्नु हिँड्नु न ल। घरको
आमालाई त धेरै मार परेको छ।
घरको बिहान भर्खर राखेको बाबु, बिहान भर्खर राखेको ब्लक।
यस्तो बुढाबुढी मान्छेलाई रुवाउनु राम्रो होइन होइन।
त्यसो होइन नि, जम्मै घरको यस्तो जगसम्मै डोजर लगाइदिने हो त। पेटी त पेटी भत्कायो भत्कायो। ल हिँड्नुहोस् त्यहाँ हेर्नु हिँड्नुहोस्, ल आउनुहोस् यहाँ हेर्नु आउनुहोस्।
नगरपालिकाबाट। अनि बल्ल हामीले त त्यसलाई उ गर्छौँ नि, एकैचोटि केही नभइकन फोड्न आउनु चाहिँ त्यो चाहिँ ठिक होइन भन्दिनँ।
नोटिस चाहिँ आएन है।
खै भन्न समय दिनुभयो, म त एक महिना म पनि उहाँहरूले नभनेसम्म उहाँहरूले चिठी पठाए मैले पनि समय यो फोडिसक्थेँ कि।
हजुरलाई त समय दिनुभयो नि, समय दिनुभयो नि हजुरलाई।
हिजो बल्ल यो पेटी बनाएर प्लास्टर गरेछ, आज चाहिँ त्यो फेरि फोड्न आउने।
होइन, आज फोर्नु भएन तपाईँको त, अरूको मात्रै यसो गरिदियो।
फोड्ने होइन नि, त्यो नियमले पहिले नगरपालिकाले यो घर सेफको लागि भनेर त्यो पर्खाल राखेको।
हजुर
अहिले उहाँहरूले चिठी छैन, नोटिस छैन, केही छैन, अहिले एकैचोटि डोजर लिएर फोड्न आउँदाखेरि म फोड्न दिएन। त्यसको लागि त्यही हो, त्यो भनिदिनु।
हजुर। अरू यो अहिले फुटपाथ चाहिन्छ भन्ने कुरा आयो सबैलाई होइन, यसमा के छ तपाईँहरूको भनाइ?
फुटपाथ त हामीले आजभन्दा कति वर्ष अगाडि उहाँसम्म थियो, यहाँ अगाडि दुईवटा, मेरो घरको अगाडि दुईवटा गाडी पार्किङ हुन्थ्यो, त्यति जग्गा छोडेर अहिले हेर्नुहोस् म कसरी छ।
हजुर हजुर हजुर।
त्यो पर्खाल चाहिँ त्यो घर सेफको लागि भनेर नगरपालिकाले नै लगाइदिएको पर्खाल आज उहाँलाई चाहिँ केही नोटिस छैन, केही खबर छैन, एकैचोटि आएर उहाँले चाहिँ त्यो पर्खाल हाम्रो हो पेटीभित्र पर्छ भन्नुभयो, त्यो चाहिँ मलाई ठिक लागेन।
15 दिनपछि त घरै भत्काउने भन्नुभयो।
यही पर्खाल हो।
कसले भन्नुभयो?
होइन भने घर कस्तो कुरा गर्छ भने
त्यो अलिअलि लाग्यो।
घर भत्काउनु भनेको छ त्यहाँ, कस्तो कुरा गर्छ?
15 दिन आउनु, 15 दिनपछि ल डोजर लिएर आउनु, मेरो घर भत्काउनु भनिदिनु ल।
होइन, भत्काउँदैन। तपाईँको अघि तपाईँले कुरा गर्नुभयो भने त्यो हिसाबसँग अलिकति त्यो 4 इन्ची परेको छ, त्यो मिलाउने भन्नुभयो क्या, बुझ्नु भएन?
4 इन्ची परे पनि जे इन्ची परे पनि पहिला मेरो घरको त्यो जगको ऊ सपोर्टको लागि त्यो पर्खाल लाएर जानु भएको, अहिले चाहिँ फेरि त्यो पर्खाल चाहिँ पेटीमा पर्यो भन्दै आउनुभयो कि हामीलाई पहिले खबर गर्नु पर्थ्यो, नोटिस दिनु पर्थ्यो, चिठी दिनु पर्थ्यो, त्यो पनि दिनु भएन।
हो हो।
अहिले चाहिँ आएर डोजर लिएर फोड्न आउँदा मैले फोड्न दिइनँ।
अब हजुर होइन, वडामा तपाईँले समन्वय गर्नु होला, पर उहाँको आमाको जगैको भनेर त्यही त
वडाबाट पनि त आउनु पर्यो नि, वडाको मान्छे पनि त आउनु पर्यो नि। तपाईँको यो घर फोड्न लाग्छ भनेर भनेर आउन पर्दैन।
पऱ्यो। पऱ्यो। भोट माग्ने बेला मात्रै आएर भएन, तपाईँलाई समन्वय गर्नु
भोट माग्ने मात्रै आएर भएन नि, त्यसको लागि त हामीलाई आएर सूचना दिएर 35 दिने अथवा चिठी दिएर 35 दिनभित्र हामी आउँछौँ भनेर त्यसो गर्नुभयो भए राम्रो हुन्थ्यो। आज एकैचोटि खबरै नगरिकन पर्खाल तोड्न आउनुभएको छ, त्यो चाहिँ राम्रो भएन।
त्यो चाहिँ।
बालेन सरलाई भनिदिनुहोस् पहिला यो मान्छेको के हो स्थिति परिस्थिति बुझेर कहाँ फोड्ने, बरु सल्लाह गरेर घरमा आएर मान्छे पठाएर कुरा गरेर फोड्नुहोस्।
हो
हामीले नदिएको होइन, आजभन्दा कति वर्ष अगाडि 2.5 आनाभन्दा बढी यो सडकलाई दिएको छ, त्यो पनि दिन्छौँ।
हो हो हो।
तर पहिला एटलिस्ट सरकारी नियमअनुसार चिठी पत्र मान्छे आएर बल्ल ऊ आउन भन्नुहोस्।
दिदीको के छ भनाइ?
छैन, हाम्रो केही छैन,
छैन है,
त्यसै न
छैन,
निराश हुनुभएको छ नि, तपाईँहरूको केही परेको छ यहाँ?
छैन, छैन, त्यही हो हाम्रो, यही नै हो, यही नै हो, केही छैन अरू।
त्यही हो।
त्यही हो हाम्रो चाहिँ यति छ कि अरू केही छैन। पहिला आएर खबर गर्नु, त्यसपछि जे गर्नुपर्छ सल्लाह गरेर।
रोक्नु रोक्नु भएन नि होइन, रुख चाहिँ रोक्नेले अनि पेटी अनि यस्तो गोलोमा त कहाँबाट जानुहुन्छ?
हस्।